Hello everyone, welcome or welcome back to my channel Mongolian Boy। फेरि पनि स्वागत छ मेरो आजको भिडियोमा। नयाँ दिन अनि नयाँ भिडियोको साथ सुरुवात। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने म मदन दराई फ्रम चितवनबाट। अलिक नजिक लिएर आउनु न, आवाज आउँदैन हो। अनि हिजो अस्तिको भिडियोमा चाहिँ हजुरहरूले देखिसक्नुभयो, मैले चाहिँ बाइकहरूको बारेमा मात्रै भिडियो बनाउँछु नि त। अनि हजुरहरूले पनि सोध्नुभएको थियो बाइकको बारेमा देखाउनु, बाइकको बारेमा भन्नु भनेर चाहिँ कुरा गर्नुभएको थियो। मैले अनि 220को बाइकहरू पनि देखाएको थिएँ, तर मेरो भिडियोमा चाहिँ के कमेन्ट आयो भने यो त पुरानो नै बाइक हो, किन नयाँ भनेर देखाउनु भयो भन्ने कुरा चाहिँ गर्नुभयो नि त। त्यही कारणलाई त्यही कन्फ्युजनलाई चाहिँ आज म क्लियर पार्नको लागि चाहिँ फेरि आज 220 बाइक देखाउँदै जानेछु, हेरिदिनु होला। अनि यदि तपाईँले चाहिँ यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने अनि यो कुरा सुन्नुभएको छ भने पहिलाको भिडियोमा गएर पनि 220को भिडियोलाई चाहिँ हेरिदिनु होला। मैले के भनिरहेको थिएँ, मैले आज भर्खरै झरेको बाइक हो मैले कुरा गरेको थिएँ, नयाँ बाइक आएको हो मैले भनेको नै छैन। एकचोटि गएर हेरिदिनु अनि प्लस अनि यो भिडियो पनि हेरिदिनु है। अनि मैले चाहिँ अस्ति कुरा गरेको थिएँ नि त, फ्री सर्भिसिङको विनरहरू पनि म देखाउँछु, देखाउँदै जानेछु, प्राइज को कसले पाउनुभयो भन्ने कुरा चाहिँ म देखाउँछु भनेको थिएँ। आज यो भिडियो मार्फतबाट त्यो कुरालाई पनि जोडेर म पछाडिसम्म लैजान्छु। यदि भिडियो हेर्दै हुनुहुन्छ भने अन्तिम समय हेरेर मलाई साथ दिनुहोला। अनि फटाक चाहिँ लाइक गर्नुभएको छैन भने एक लाइक, अनि सब्सक्राइब गर्नुभएको छैन जति नयाँ साथीहरूले चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। ल अब म तपाईँलाई फेरि 220 बाइक देखाउँदै जानेछु, देखाइदिनेछु। ल आउनु है यहाँनिर। मैले अस्ति देखाएको भनेको थिएँ नि, यही 220 बाइक हो, मैले भर्खरै झरेको, अनि आज भर्खरै झरेको मैले भनेको थिएँ। तर मैले नयाँ बाइक झरेको चाहिँ मैले भनेको थिएन, किनभने यो 220 बाइक अनि हिजो भर्खरै झरेको चाहिँ यो रातो कालोमा, यो चाहिँ निलो कालोमा चाहिँ अस्ति झरेको थियो। अब तपाईँहरूले हेरिदिनु, मैले त्यो त भनेको थिएन कि मैले नयाँ बाइक आएको छ, यो अहिले 2025मा आएको छ, म त भनेको थिएन। हेरेर चाहिँ क्लियर हुनु है, सबैजना चाहिँ क्लियर हुनु। मलाई कमेन्ट गर्नुभएको थियो, जो जसले कमेन्ट गर्नुभएको छ नि नयाँ बाइक आयो किन पुरानो बाइकलाई किन नयाँ भन्नुभएको भनेर चाहिँ उहाँहरूलाई चाहिँ क्लियर पार्नको लागि चाहिँ मैले यो भिडियो बनाउँदै गरिरहेको छु। एकचोटि राम्रोसँग लुक्स देखाइदिनु त बाइकको आवाज। सो साथीहरू, कुरै कुराले गर्दाखेरि चाहिँ मैले हजुरहरूको हालखबर त सोध्नै बिर्सेछु। अनि सबै मेरा युट्युब फ्यामिली सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाका साथमा चाहिँ आजको भिडियो चाहिँ कन्टिन्यू गरिरहेको छु। अनि मैले चाहिँ कन्फ्युजनलाई क्लियर गर्नको लागि चाहिँ आजको यो सुरुमा चाहिँ अलिकति भए थ्रुबाट चाहिँ गएको थिएँ नि त। अनि अब चाहिँ मैले अरू अरू कुरा पनि देखाउँदै जानेछु, हेरेर इन्जोय गरिदिनु होला। अनि हाम्रो चाहिँ आशीर्वाद सोरुममा हाम्रो चाहिँ एक्सचेन्ज अफर लागिरहेको छ। यदि हजुरहरू पनि आफ्नो बाइक तथा स्कुटरहरू, पुराना बाइकहरू स्कुटरहरू चाहिँ एक्सचेन्ज गरेर नयाँ लिन चाहनुहुन्छ भने चाहिँ हामीलाई सम्झनुहोस्। अनि तपाईँहरू अब नयाँ नयाँ जीवनको तयारी गर्न चाहनुहुन्छ भने नयाँ जीवनको तयारी बजाज सवारी अफर पनि आइसकेको छ।
हेलो गाइज, आज चाहिँ फ्री सर्भिसिङ क्याम्पको अन्तिम दिन। अब 4 पनि बज्न लागिसक्यो होइन। अब हाम्रो चाहिँ यो हिजो अस्ति निको अस्तिबाट जति ग्राहक आउनु भएको छ सर्भिसिङ गर्नलाई, अब तिनीहरू उहाँहरूमध्ये होइन एकजनालाई चाहिँ हामीले आज गोला गरेर, गोला प्रथा गरेर हामीले चाहिँ फर्स्ट सेकेन्ड थर्ड गरेर त्योभन्दा पनि उपहार 1, उपहार 2, उपहार 3 गरेर तिनजनालाई हामीले चाहिँ एउटा सानो होइन गिफ्ट ह्याम्पर दिने भनिरहेछौँ। अब हाम्रो चाहिँ युट्युबर अब गोला प्रथा गरिरहेको थियो, अब सायद तयारी गरिसक्यो होला। अब हामी चाहिँ ढिलो नगरिकन होइन त्यही गोला मार्फत होइन अब पहिलो दोस्रो तेस्रो उपहारको लागि कसलाई विजेता हुनुहुन्छ अब त्यो चाहिँ हामीले चाहिँ अहिले हेर्छौँ है त। ल गाइज,
अब गिफ्टको पालो आइसकेको छ, मैले हिजो पनि भनेको थिएँ। अनि त्यसलाई चाहिँ अब कन्टिन्यू गरेर चाहिँ अब गिफ्ट पनि तान्नुपर्ने हुन्छ। अब हाम्रो चाहिँ यहाँ कस्टमर सबैजना आइसक्नु भयो। अब त्यो पछिबाट चाहिँ हामी यहाँ नाम छ, यहाँ नाम अनि यहाँ चाहिँ गिफ्ट छ, यो भित्र चाहिँ हामीले यस बनाइराखेको छौँ। त्यो पछिबाट चाहिँ हामी अब तान्छौँ है त।
मदन, ल सुरु गरौँ है। ल सबैजनालाई नमस्कार है। Ashirwad automobiles private limited Bajaj showroom पर्साले 3 दिन फ्री सर्भिसिङ क्याम्प अथवा फ्री चेकअप क्याम्प राखेको थियो, जुन चाहिँ अस्ति 30 गते, 1 गते र 2 गते, आज अन्तिम दिन। यो चाहिँ विशेष गरेर यस्तो महँगीको बेलामा ग्राहक महानुभावहरूलाई केही न केही सहुलियत गरेर उहाँहरूको बाइकलाई चेकअप गरिदिउँ, मोबिलहरू अलिकति सहुलियत दरमा फेरिदिउँ, सामानहरू अलिकति सहुलियत गरेर गरौँ, एउटा कस्टमरसँग रिलेसन मेन्टेन गरौँ भन्ने हिसाबले चाहिँ यो हाम्रो आशीर्वाद अटोमोबाइल्सले एउटा फ्री सर्भिसिङ क्याम्प राखेको थियो। यसैको अवसरमा एउटा रमाइलो होइन, यो सानो एउटा गिफ्ट हामीले तिनजना ग्राहकहरू, हाम्रो तिनजना कस्टमरहरूलाई एउटा चाहिँ पुरस्कार राखेका छौँ। यो चाहिँ प्रत्येक दिन गर्नु पर्थ्यो, तर हामीले के सोच्यौँ, अब अलिकति रस आवर हुन्छ, काम गर्नलाई भ्याउँदैन। अन्तिम दिनमा चाहिँ तिनै दिनको सबै कस्टमरहरूको नाम राखेर हामी चाहिँ गोला प्रथा गर्छौँ। अब तिनजना भाग्यमानी कस्टमरहरूले यो पुरस्कारहरू पाउनुहुनेछ। धेरै ठुलो पुरस्कार चाहिँ हामीले राख्न सकेका छैनौँ, अलिकति क्राइसिसको बेला छ, आर्थिक मन्दीले गर्दाखेरि, तैपनि सानो एउटा मायाको चिनो राखेका छौँ। अब यसको लागि तपाईँहरू सबैको सामु हामी लाइभ, एकदम निष्पक्ष लाइभ गर्न खोजिरहेछौँ होइन। पुरस्कार सानो ठुलो आफ्नै ठाउँमा छ, तर एउटा यो माया, यो आशीर्वाद अटोमोबाइल्सले हामीलाई माया गरेको छ भनेर एउटा मायाको चिनोको रूपमा लिइदिनु होला है। अब योलाई म यति भन्दै हाम्रो दुईजना ग्राहकहरू प्लिज यसो हामीलाई हेल्प गरिदिनुहोस्, आउनुहोस् है। आउनुहोस्, यता फर्केर आउनुहोस्, यता आउनुहोस् भाइ, आउनुहोस्।
एकजना एउटा
यता आउनुहोस्, आउनुहोस्, यतैपट्टि आउनुहोस् है।
एकजना यो तान्ने, एकजना यो तान्ने।
यसमा चाहिँ नाम छ होइन। कति मदन, कतिवटा हाम्रो सर्भिसिङ भयो? मोटामोटी भन न, 200 एराउन्ड, 150। ल, अनि यसमा गिफ्ट छ, यसमा नाम छ है। ल, एकजना सरले नाम निकालिदिनुहोस् पहिला, अनि त्यस पछाडि हजुरले गिफ्ट निकाल्नुहोस् है। ल,
तपाईँले नाम
नाम पढिदिनुहोस्, अनि उहाँले के निकाल्नुहुन्छ, गिफ्ट निकाल्नुहुन्छ कि ट्राई एगेन। गिफ्टमा पनि उपहार 1, उपहार 2, उपहार 3 छ। ल, छिटो छिटो गरिदिनुहोस्। उहाँले नाम भन्नु।
किशोर चौधरी।
किशोर चौधरी, ल, किशोर चौधरीको लागि गिफ्ट। ल।
अब ट्राई अगेन आउँछ, गिफ्ट आउँछ त।
है। विनर 2।
ए, विनर 2।
ल।
विनर 2 आयो।
किशोर चौधरी विनर 2। फर्स्टमै आयो त। ल, यसलाई राखिदिनुहोस्। ल, यो किशोर चौधरी यहाँ राखिदिनुहोस्, यो पनि यहाँ राखिदिनुहोस् है। ल, ल, यो राखिदिनुहोस्। इन्द्र थापा है।
विनर 3।
के हो? के हो यो, के हो यो? ल, विनर 3। माथि माथि नै रहेछ क्या। ल, विनर 3। भाइकै नाम छ क्या हो?
कतिवटा बाँकी छ?
अझै। शिव महतो विनर हो। ल, ल महतो यहाँ राखिदिनुहोस् ल। ल यहाँ माथि राखिदिनुहोस्। ल ल हेरेको ल ल अब होइन कसरी गर्ने?
गाइज, बजाज सोरुममा चाहिँ बजाज सोरुमले चाहिँ बाइक मात्रै बेचेर भयो त, अब बाइकसँगै त हेलमेट पनि लगाउनु पर्यो होइन त। त्यही भएर चाहिँ बजाज सोरुमले चाहिँ 10-10% को दरले चाहिँ हजुरहरूलाई अफर पनि दिइराखेको छ। यदि हजुरहरू पनि हेलमेट अब यस्तो यस्तो हेलमेटहरू लिन चाहनुहुन्छ भने बजाज सोरुममा आएर चाहिँ अवश्य भिजिट गर्न नबिर्सिनु होला है त। अब हेर्नु न, यो कलरको हेलमेट तपाईँहरूले लगाउन चाहनुहुन्छ भने यही छ, ब्ल्याक छ, यो सबै छ। हेरेर चाहिँ एउटा एउटा हेलमेट चाहिँ लिएर जानुपर्ने हुन्छ है हजुरहरूले।
किनेर लिएर जानुपर्ने हुन्छ।
गाइज, हामी चाहिँ कामसाम सकाएर म अनि मेरो साथी चाहिँ फुलको बिरुवा पनि हेर्न जाऊँ भनेर नर्सरी आएको। अनि आइसकेपछि त यस्तो हेर्दाखेरि फुल फुलेको देख्दाखेरि त ओ my God, यस्तो दामी देखेको। त्यो भएर चाहिँ मैले यस्तो भिडियो नबोली नबोली पनि भिडियो बनाउँदैछु। अनि अब अरू चाहिँ के भन्नु है, अब फुलको बिरुवाहरू पनि चुज गर्नुपर्ने हुन्छ, कुन कुन बिरुवा लाने भन्ने कुरा चाहिँ अर्को साथीले चाहिँ चुज गरिरहेको छ, म चाहिँ भिडियो बनाउँदैछु। अब चाहिँ म पनि चुज गर्नुपर्ने हुन्छ, त्यो पछिबाट हामी यहाँबाट जान्छौँ। साथीहरू, अब घरतर्फ पनि जानुपर्ने भयो, बेला भयो, फुलहरू चुज गरियो। अनि सबैजना मेरो युट्युब फ्यामिलीहरू स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु। मेरो भिडियोलाई पनि हेर्दै गरिदिनु होला, लाइक पनि गर्दै गरिदिनु होला। अब चाहिँ हामी घरतर्फ जान्छौँ। अब नयाँ भिडियो भोलि आउँदैछ, भोलिको भिडियो चाहिँ हेर्न नबिर्सिनु होला। अहिलेलाई यति नै। Thank you for watching this my video.